यो पोखराको सुन्दर फेवाताल हो र केही दिनदेखि परेको अविरल वर्षाको कारणले गर्दाखेरि अहिले फेवाताल पोखरी जस्तो देखिएको छ है। कति सुन्दर देखिन्थ्यो फेवातालको पानी, अहिले सबै जलकुम्भी यो झारले ढाकेको छ र यो जलकुम्भी झार अहिले यो वर्षाको कारणले गर्दाखेरि पुरै माथि फेवाफाँट होइन, हर्पन खोलातिरबाट माथिबाट बगाएर ल्याएको यो झारलाई बाढीले। र तपाईँहरू होइन पानी अविरल परेको पानीको कारणले गर्दाहरू डुवाहरू पनि किनारबाट टाढा टाढा पुगेका छन् होइन। अनि यो अगाडिपट्टिको बाराहीघाट हो, त्यसैको अगाडिपट्टि यो तालको बिचमा बाराही मन्दिर तपाईँहरूले देख्नु भएको छ। यस्तो यो पानी परिरहेको बेलामा पनि बाराही मन्दिरमा भक्तजनहरूको होइन, हेर्न आउनेहरूको घुइँचो नै लागेको छ। र अहिलेको दसैँ चाहिँ हिले दसैँ पर्यो, पानी पर्यो होइन, ठुलो अविरल वर्षा पर्यो। त्यसैले अगाडि फेवातालको पानी पनि तपाईँहरूले देखिराख्नु भएको छ। सबै एकदमै बाढीले माटोहरू बगाएर ल्याएर धमिलो भएको छ। र यो फेवातालको जलकुम्भी हटाउनको लागि भनेर पहिले जापानबाट एउटा मेसिन पनि ल्याइएको थियो होइन, धेरै महँगो मेसिन ल्याइएको थियो, तर त्यसले केही समय पनि काम नगरिकन त्यतिकै राखियो है। त्यति ठुलो रकम तिरेर ल्याएको यो जलकुम्भी झार हटाउनको लागि भनेर। अहिले चाहिँ अब त्यो मेसिन बिग्रिसकेको छ र यदि अब हामीले यो फेवातालमा यो झार हटाएनौँ भने यो झार फेरि फैलिने गर्छ के, सबै ताललाई नै ढाक्ने गर्छ। र पहिला पनि यस्तै समस्या भएको हुनाले नै फेवाताललाई संरक्षण गर्नको लागि त्यो मेसिन ल्याइएको थियो, तर अहिले मेसिन काम नलाग्ने भइसकेको छ।